मेरो बहिनी कर्मै छैन।
किन?
म कसका घरमा जान्नु? के गाली पनि गरी होइन। एउटा दिन पर मैले थारे आफै ठोकिया छेँ, एउटा त्यो थारे उदो खुल्क्याउनु के गाली पनि गरी होइन। एउटा दिन पर मैले थारे आफै ठोकिया छेँ, एउटा त्यो थारे उदो खुल्क्याउन बियो। अब टोइलेटमा त मान्छे आउँछन् भनेर खुल्क्याउन पर्दा मैले 10 चोट पाएको थिएँ भाइ आर्मीका जुत्ता। ए मुसाने लेख्याको अलिका राजाइका टिटिया, ए ठुलै कोहीले क्याको खडको उडो त दैलेगी पुग्यो। ए आडी झोला लेख्याको बिदु उवाकै टोक्या बच्चा, ए नगुम्चा लेख्याको पोली इकनै खरानी छ।
दिदी घर कहाँ हो?
मेरो मुगु।
अनि कहाँबाट आउनुभयो त यहाँ?
यहाँ औषधि उपचार गर्न आएको।
हो, कहाँ?
यही नारायणघाटतिर।
यो नारायणघाट हो त?
यो त राजा हो, तलबाट घुम्दै आयो हो।
ए कहाँ हो तलबाट भने?
तल सुर्खेत टिकापुर।
ए अनि मुगु कहाँ हो नि तपाईँको घर?
मेरो पापु चाहिलो ताल आँसीधारा।
घरमा को को छ?
घरमा अब हुन जेठी सौरा जेठानी।
अनि तपाईँ यहाँ कहाँ बस्नुहुन्छ?
म अब पत्ती लयमा।
हजुर?
पत्ती लयमा।
25 जिल्लामा?
पत्ती लयमा।
किन 25 जिल्लामा घर बस्नुहुन्न?
घरमा मेरो बहिनी कर्मै छैन।
किन?
म कसका घरमा जान्नु?
हो, अनि तपाईँको नानी बाबु बच्चा?
मेरा नानी बच्चा बाबु चारवटा छन्।
अनि कहाँ छन् त?
एउटा छोरी कोलपुरमा छ, एउटा छोरो विदेश झाडु लगाउन गएको, दुईवटा पोरी जुम्ला खलाउन छ।
विदेश झाडु लगाउनु रे? कहाँ विदेश झाडु लगाउनु
अब खोइ कहाँ हो विदेश, म चिन्दैन।
हो?
म गएको नेपालगञ्जसम्म मात्रै, त्यहाँबाट
यहाँ कसरी आउनुभयो?
म गाडीमा।
हो, अब कहिले जानुहुन्छ मुगु?
मुगु त्यस 30 पछि।
30 पछि जानुहुन्छ?
अब मुखो त तिज आएछ, के जय भयो।
अनि गीत गाउनु हुँदो रहेछ?
गीत त गाउँछु।
खै गाउनुहोस् न त एउटा।
ए एकी सल्लो भाइ होसा तै सल्ला जोरा जोरिकाई।
यता हेरेर के?
ए एकी सल्लो भाइ होसा तै सल्ला जोरा जोरिका। ए मेरो भागलाई न्याय बा ऐ क्या कन्या सिउँती सेराई।
हजुर सब ठिक छ, आराम हुनुहुन्छ?
ए तिरकुने छेक्याकोमा आती गडी माई कोइने जाई। ए तिरकुने छेक्याकोमा आती गडी माई कोइने जाई। ए बदिनाले क्याको ज अगना थ्याको सुणीकोइ। ए कर्म चले क्याको हल्का त भिगी माग्ने जोगी। ए जडा चले क्याको बि बाडी सल गयो मेरो। ए जना देख्याको 18 सालैको भत्ता। ए दस घुम्चा लेख्याको दा ए भाइका लडाइला खेल्नु। ए आसी चले क्याको अलाम दुरी बोडाल्दो छौ।
तपाईँको नाम के नि?
मेरो नाउँ गोरीकला।
हाँ?
गोरीकला।
गोरीकला हो। अनि कहाँ खानुहुन्छ त?
म यही साउनीका घरमा खान्छु, 5-10 रुपियाँ लिएर बस्ने बेला त्यही।
ए यहीँ खानुहुन्छ?
उहाँहरूले दिनुहुन्छ? के काम गर्नुहुन्छ यहाँ?
म केही काम गर्दैन, लङ्गडी मान्छे के काम गर्नु।
के भयो खुट्टो?
यो राँगन भुनिया हो नि, हात्ती पाइले रोग भन्छ नि।
हो?
अहिले 18 वर्ष भयो।
यो भएको औषधि भएन?
औषधि उपचार लागेन के माइले बिगाडिरहेछ।
कुन माइले बिगारिन्?
अब त्यो कालिका र मालिका भन्ने लडाइँ घुम्ने।
हो?
अरू मैले देउता घाँट साट पोलपाल गरी ध्वजा हजा पोलपाल गरेँ।
कालिका मालिकालाई कहाँ कहाँ छन् त अहिले?
ए हुनिन् पाटनमा हुनिन् ने, कहाँ घरमा कहाँ हानिन्।
ठिक बनाइदिएला नि त।
अब ठिक बनिँदै आइगएँ, यति बोल्दैन थिएँ म।
हो?
18 रात 18 दिन बोले पनि मेरो स्वर पनि सुक्दैन, टाउको पनि दुख्दैन।
त्यस्तो खतरा।
नरकोटमा 16 दिनसम्म मैले बोलेर के पनि भयो,
नराकोट भने कहाँ?
त्यही हाम्रो सिजाली खोला पर्छ।
ए सिजा नराकोट हो? तपाईँ नाराकोट कसरी आउनुभयो?
नरकोट हामी हडेरै पुग्छौँ।
कहाँबाट? उहाँ ए बोता, तपाईँको घर बोता हो?
बोता मालिका, मेरो पल चाहिँ बोता हो, माइत चाहिँ डिग्रा।
डिग्रा भने सिजा डिग्रा? ए
तारा गाउँ
डिग्रा काँटै?
काँटै आरीबाट पर्छ, डिग्रा माथि पारीबाट पर्छ।
अनि जाछ नि?
जाछ तल्ले
हो?
थोकथोकै फरक।
ए अनि
यति पर पारी थाडु गाउँ जति र यो राजा जति
त्यति फरक। त्यो घरका मान्छेले लिन आउँदैनन् तपाईँलाई?
आउन मिल्दैन।
किन मिल्दैन? के हो, के बिगारे र?
त्यो बिगाडिया होइन, आउन मिल्दैन।
आउन मिल्दै मिल्दैन? किन होला?
त्यो राजा घरमा आउन मिल्दैन।
को राजा घर कहाँ हो?
यही राजा हो,
ए राजा तपाईँलाई लिन आउन मिल्दैन?
मिल्दैन। आउँछन् बिचबिचमा सामान फालेर गइहाल्छन्।
तपाईँको श्रीमानले के गर्नुहुन्छ?
मेरो श्रीमान मलाई देखेर डर मान्छ।
हो? लिन आउनु न, म भनिदिउँ। के भन्नुहुन्छ श्रीमानलाई ल भन्नु त?
म के भन्दैन,
लिन आउनुहोस् भनेर भन्नु न त।
म लिन आउनुहोस् भन्ने त मेरो बानी छ।
किन र?
बानी बिग्रियो त घरबारै छुटेर।
ए घरमा छुटिसक्यो? अनि कहाँ हुनुहुन्छ श्रीमान?
श्रीमान विदेश गएको छ अहिले, 18 साल भएको आएको छैन।
आएन। अनि छोराछोरीलाई बोलाइदिने?
बरु छोराछोरीलाई बोलाइदिनु, श्रीमान त के त्यो
के भन्नुहुन्छ छोराछोरीलाई भन्नु त?
तेरी मम्मीलाई उमल लागेको भन्छ, तिजको बेला आएछ, आएर भेटी जाने भन्ने गइजान्छु। पढाइका टटिकी त भइगयो, लडाइँमा कहाँ लाग्नु भयो।
कहाँ छन् तिनीहरू?
एउटा छोरी मात्रै कोलपुर छ, अर्जुनका घर।
के हो छोरीको नाम?
सपना,
सपना। सपना के?
सपना साई ढोकाया।
साई। अनि तपाईँ?
म त बाबन
हो? ए भनेपछि
तपाईँको नाम पनि भन्नु न।
नाम मेरो भने त गोरीकला,
गोरी।
गोरीकला क्या?
गोरीकला ठकुरानी
गोरीकला साई हो?
गुरुकुला ढोकाइ होला।
ढोकाया।
मिस।
अनि के भन्न चाहनुहुन्छ छोराछोरीहरूलाई?
छोराछोरीलाई के भन्ने, अब आएर भेटी जाऊ भन्ने, पढाइका काम छन्, रुपियाँ तिर्या।
अनि कहाँ आएर भेट्छन् त उनीहरू? तपाईँको बसाइ डेरा ए चोकमा आएपछि तपाईँ भेटिनुहुन्छ?
मेरो राजा चोकमा आउनु पर्ने, भेटिजान्छु।
सधैँ यहीँ बस्नुहुन्छ?
म आएको अहिले पुरै वर्ष दिन पुग्न लाग्यो।
हो?
पोहोर भाइटिका दिए आयो भने अहिले त अर्को साल लाग्यो।
यहाँ के का सिलसिलामा आउनुभएको?
म त्यत्तिकै हडेर आएँ कोलपुरदेखि।
ए कोलपुरमा बस्नुहुन्थ्यो?
टिकापुर चप्पल गौरी चिसापानी।
हो? अनि तपाईँलाई खोज्न आएनन् मान्छेहरू?
मान्छेहरू आउँछन्, मेरो डरले आउनुहुन्न। शत्रुहरू के भन्दो रहेछन्, तेरी फुपू त्यस्तै छ भन्छन्, भदै 10वटा आर्मी छ, आउँदैनन्, डरले आउँदैन।
अँ हो?
ढुङ्गामुढा गर्छ भनेपछि त के आउँछन् शत्रुहरू त
पिट दिनुहुन्छ तपाईँले?
मिल्दैन।
किन?
हल्का अत्याउने हो, म कसैलाई एकचोटि हालेर हाने नै, मैले अझ उल्टो मैले हाने पाएको छु
कसले पिट्यो तपाईँलाई?
गोपाल कोडीले।
किन पिटे?
अब मेरो मुख ठिक छैन,
ए गाली गरिदिनु तपाईँले, अनि उहाँले पिटिदिनु
मैले केही गाली पनि गरेँ होइन। एउटा दिन पर मैले थारेमा आफै ठोकिएको थिएँ। एउटा त्यो थारेमा उँधो खुल्क्याउन बियो, अब टोइलेटमा त मान्छे आउँछन् भनेर खुल्क्याउन पर्दा मैले 10 चोट पाएको थिएँ भाइ आर्मीका जुत्ता। त्यही नै पाप लाग्यो, गएर माथि हल्कै पगिटो बोली आयो। ऊ दिनदेखि मेरा अगाडि आउनु।
हो?
कुनै मेरो पापको भए त पाप हो, जुन्दाई धुरीबाटी कुलुन्छ, कुलुन्न।
कुल्लिन्छ।
एकचोटि खायो भने एकचोटि तिर्नै पर्छ। बाबुका एक मानु पुइचो लिया त मान्छेलाई ऋण लाग्छ भनेपछि लाग्दैन। छुटिया बाबाले पनि एक मानु पुइचो लिएपछि ऋण लाग्छ। कि गोठो बल्ल जन्मिनुपर्छ कि हली जन्मिनुपर्छ, एक जुनी हरिया पनि अर्का जुनीमा भरिन आउनुपर्छ।
यहाँ बसाइ कहाँ छ अरे?
अब पछि छैन
हजुर, यहीँ प्रतीक्षालयभित्र?
अब लुगा देखेर के
ए, यहाँ आफ्नो मान्छे कोही हुनुहुन्न राजामा?
छुन क्या मेरो मान्छे छुन यो खोलो डोलो भने मेरो जाने मन लाग्दैन। कोही हो न त्यो बाहिर खटिया बरभित्र घर मान्नु पसे पनि खटियामा नि यस्ता टेबल छन्, सुर्त भन्छन्, मेरो आउँदैन।
तपाईँ यहाँ सबैको अगाडि गीत गाउनुहुन्छ, अप्ठ्यारो लाग्दैन?
के को अप्ठ्यारो? जब जसले भाउजू लियो, जसले सानीमा लियो उसलाई अप्ठ्यारो लाग्छ। हामी त के कलाकार गर्न के अप्ठ्यारो लाग्छ?
हजुर कलाकार हुनुहुन्छ?
म कलाकारै हुँ भाइ। मेरा जति गीत पनि कसैको छैन, मेरा जति नाटक पनि कसैको छैन, नाच पनि कसैको छैन।
नाच्नुहुन्छ अहिले?
नाच्छु तर मेरो मुन्नु लागा जमाना नाच्दैन।
तपाईँले हामीले बोलाएर हाम्रो घरमा ल्याउँ भने गएर बस्नुहुन्छ हाम्रो साथमै
बस्छु त्यो सेवामा ल्याएपछि बस्छु म।
हो?
एउटा विवाह गरिदिन्छु भनेपछि म त भाइ ओरै डराइरहन्छु।
होइन होइन, विवाह होइन, परिवारको सदस्य जस्तै। अब तपाईँ यति घुमेर बाटोमा बस्नुहुन्न?
त्यो गरेर त म गइहाल्छु। तर के भने चाहिँ म उयोको भ्याउनिया भए मान्दैन, मान्छेहरूको डर मान्छु। अर्का ठाउँमा को कस्ता गुन्डा हुन्, कस्ता के हुन्, जङ्गलमा काटी फालिदिनु।
घर कहाँ कहाँ भन्नुभयो पहिला घर?
मेरो डिग्रा तारा गाउँ
जिल्ला कहाँ हो? जिल्ला
जिल्ला त्यहीँ माथि बुरो माई चौडो पर्छ।
जुम्ला हो?
जुम्ला परि पिपल चौतारो भन्छ नि त, फिलिङ बस्ने ठाउँ
त्यो त खलङ्गा हो त जुम्ला प्लेन बस्ने।
होइन क्या। खलङ्गा पनि पोरी जुम्लो पनि उयो, ओरी जुम्लो पनि उयो।
अनि मुगु पनि उयो,
अहिले हल्का एकजनाबाट भटाइ ल्याएर फरक पर्यो, नत्र हामी लाल पूजा काट्न त्यो रसिद काट्न त्यहीँ जान्छौँ, फोटोकपी गर्न जुम्लै त जान्छ।
अनि मुगु पनि भन्नुहुन्थ्यो,
अहिले गोठी जिउला खुलिया छ, गोचौडामा गोठी जिउला।
अनि मुगु भन्नुहुन्थ्यो त।
मुगु त त्यो अर्को सिमाना भयो।
तपाईँको घर मुगु भने होइन अघि?
मेरो सासूको माइत हो हाँसीधारा। एउटा मेरो देउ त्यहाँ ठुलै मेरो दोकान चाहिँ त्यहाँ आऊ भन्छ अर्को उयो ध्वंसी। त्यो पहिला आऊ भन्ने होइन, सिजाले काम अब तिमी सक्दिनौ, त्यहाँ दोकान हल्का भाँडासाँडा माझौली त्यहाँ मेरो माउली ससुराल छोराले
कसले भन्यो? कहाँ?
पोरी त्यही ताल छ।
मुगु माझेनौ त भाँडा?
अब मुने राजा चोकमा छु, माथि त्यहाँ मुगु भाँडा माझ्नु पऱ्यो,
जानु पर्यो त।
गइहाल्छु 30 बजे टिकट मिलाइदिनु म गइहाल्छु।
हो,
अझ त्यहाँ हारेर फारेर गाडी आडी म जान्न भाइ, बरु 1 लाख रुपियाँ हालेर पनि रेलपेट नि, अब रेलपेट चढ्न कहिले आउनु पाएन, यति हो।
अर्को गीत गाइदिनु न त।
रेलप्याड चढ्ने?
ए कोदिका नलले भैँसी त किडो लाग्यो, ए कोदिका नलले भैँसी त किडो लाग्यो, ए नखाने फलले म नरञ्जन किन लाग्छ, ए पाइनुले राति अनि मेरा कान आउँदै छियाई, ए छाइलो पड्या गति म अनि मिलेका पिरथिउँदै
के
चिया खानुहुन्छ? चिया
खान्छु।
एउटा चिया र समोसा दिनु होला नि है।
ए ढाका मुलाउँदैन पाली दाजु गइरहेछ।
एउटा चिया एउटा कति समोसा कति खानुहुन्छ?
समस्या एउटा भइहाल्छ।
एउटा चिया एउटा समोसा।
ए ढाका मुलाउँदैन